बिहानदेखि तपाईँहरूलाई म जन्नतमा गएर देखाउँछु भन्दै थिएँ नि गाइस, यही हो, यही। यो के हो थाहा छ तपाईँहरूलाई? छुर्पीको माला देख्न सक्नुभयो होला गाइस। सोते गाइस, सोते ए सोते। सो हेलो नमस्ते, welcome back to my new vlog है। अब सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चो छु अहिलेसम्म। सो गाइस त्यही हो, यो केटाले चाहिँ भ्लग चाहिँ अब त्यस्तो बेसी आजकल अपलोड गरेको छैन, भ्लग पनि बनाएको छैन। यहाँ आएर 2 महिना भइसक्यो, भ्लगहरू केही बनाएन। सो आज चाहिँ भ्लग बनाएको, आज सन्डे, काम पनि छुट्टी है, त्यही भएर चाहिँ आज हल्का घुम्नु जाने प्लान। अन्त दामी दामी तपाईँहरूलाई सिन देखाउँछु आज होइन, एकदमै युनिक युनिक जग्गाहरू देखाउँछु, के के डल्लै देखाउँछु। त्यही हो, भ्लग चाहिँ किन आउँदैन भन्दा यहाँ चाहिँ यस्तो हो कि गाइस, यहाँ चाहिँ नेटवर्कै हुँदैन, नेटवर्क हुँदैन, प्लस अपलोड पनि हुँदैन। अनि यो भ्लग चाहिँ अब कहिले हुन्छ के हुन्छ है, गान्तोक जाँदा अपलोड गर्छु। त्यही हो, आजको नजारा हेर्नु सक्नुहुन्छ गाइस। यो नजारा चाहिँ यहाँको चाहिँ यो कुबुकको नजारा है। आज दामी भइरहेछ, वेदर पनि एकदम दामी छ घाम। सो अहिले भरे चाहिँ म ऊ माथि डाँडा देख्दैछु नि, त्यसको डाँडाको उतापट्टि जाने हो। त्यहाँ गएर चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु, त्यहाँ त्यो जग्गामा गएर चाहिँ एउटा चिज देखाउँछु है। अनि यो जुन चाहिँ यो डाँडा छ नि अगाडि देख्दैछ नि, यो डाँडाको चाहिँ पछाडि चाहिँ चाइना हो। उताबाट चाहिँ देख्छ है, चाइनाको त्यो गेटहरू पनि देख्छ यो डाँडा पछाडि चाहिँ। दिन बाद भ्लग बनाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी फुल छ है राम्रो। अहिले चाहिँ फुलहरू पुरा है हरियो परियोहरू देख्ने टाइम हो यहाँ कुबुकमा चाहिँ। देख्न सक्नुहुन्छ यहाँ हरियो टक्कै हरियाली हरियाली है यतैसँग। सो अब एकछिनमा तपाईँहरूलाई भेट्छु है। अब चाहिँ हामी एकछिनमा गोठ जान्छ है, गोठ, याकको गोठ। तपाईँहरूलाई याकको गोठ पनि देखाउँछु, एक्सप्लोर पनि गराउँछु है। आज त्यहाँ के के हुन्छ देखाउँछु, याकहरू पनि देखाउँछु है। तपाईँलाई गोठमा गएपछि भेटौँ होला है, गोठमा होइन आधी बाटो गएपछि भेट्छु है। त्यही हो गाइस, अब एकछिनमा भेटौँ है। सो गाइस अहिले चाहिँ हामी आधी बाटो आइपुगिसक्यो है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो लेकलाई चाहिँ हात्ती लेक भन्छ होइन, एलिफेन्ट लेक। ऊ पर टक्कै सुट छ हो, यहाँ टक्कै पुच्छर चाहिँ यहाँ छ। यो चाहिँ माथिबाट चाहिँ ओभर दामी देख्छ है माथिबाट। अन्त यता पारीबाट, यो पारीबाट चाहिँ देख्छ, यो पारीबाट चाहिँ त्यो मेन लाइन हिँड्ने बाटो, त्यहाँबाट चाहिँ दामी देख्छ। त्यो गाइस यो एरियातिर चाहिँ बेसी भ्लग बनाउनु पाउँदैन, किनकि यो चाहिँ आर्मीको बोर्डर एरियाहरू हो। यो रोडहरू चाहिँ हिँड्ने जति यो रोडहरू देख्दैछ, यो चाहिँ डल्लै बोर्डर एरियापट्टि हो। यहाँ चाहिँ कोही टुरिस्टहरू आउनु पनि दिँदैन हो गाइस। अनि चाहिँ देख्न सक्नुहुन्छ एकदमै दामी है। आजको दिन चाहिँ एकदम दामी भइरहेछ। सो अब चाहिँ गोठ गएको है, गोठ पुग्न आँट्यो, हिँड्दैछु आधी बाटो पुग्न आँट्यो है, आधी बाटो पुगिसक्यो। अब गोठ पुगेर तपाईँहरूलाई एकछिन देखाउँछु, त्यहाँबाट अझै गोठदेखि माथि जानुपर्छ। माथि गएर चाहिँ तपाईँहरूलाई दामी दामी जग्गाहरू देखाइदिन्छु है। आज लेक हो, यसलाई चाहिँ बिदानचुक लेक पनि भन्छ है, तर प्रायः जसोले चाहिँ यहाँ एलिफेन्ट लेक भनेर चिन्छ, यसलाई चाहिँ बिदानचुक लेक पनि भन्छ, प्लस हात्ती लेक। त्यही हो गाइस, अब एकछिन गोठ पुगेर भेट्छु है गाइस। त्यति बेलासम्म चाहिँ हेर्दै गर्नु होला।
छुर्पी चाहिँ यस्तो हुन्छ हाम्रो गोठमा चाहिँ।
अहिले चाहिँ हामी गोठ आइपुगेको अवस्था।
अलिक हट भाइ, मेरो आमा पनि देखाउँ। मामा हेलो, welcome to निम दोर्जीको ब्लग च्यानलमा।
सो गाइस अहिले भन्छ गोठ आइपुगेको अवस्था है। अनि गोठको भित्रै यस्तो छ गाइस, गोठमा छुर्पी, याकको छुर्पी देख्न सक्नुहुन्छ गाइस। म त फर्स्ट टाइम आएर देखेको हो, याकको छुर्पी यस्तो हुन्छ गाइस, माला माला। ए 24वटा हुन्छ एक मालामा, कति होला यहाँ सुकेछ। छुर्पी चाहिँ यस्तो हुँदो रहेछ गाइस, फर्स्ट फर्स्टमा चाहिँ देख्न सक्नुहुन्छ, यसरी बनाएर राख्दो रहेछ छुर्पी। बादमा चाहिँ यसलाई नै माला माला बनाएर यहाँ राख्दो रहेछ। माला माला छ है, एउटा माला सुकेको यता अरे गाइस। छुर्पी बोकेर लाग्दिउँ क्या हो घर है, छुर्पी बोकेर घर लाग्दिउँ क्या हो। यो यस्तो बोकेर है, यो बोकेर चाहिँ लाग्दिनुपर्छ जस्तो छ। छुर्पीको चाहिँ फेरि फ्यान हो गाइस म चाहिँ। छुर्पी चाहिँ यस्तो मिठो मनपर्छ कि एकैछिनमा सकिहाल्छ गाइस। तिर चाहिँ यस्तो देख्दैन कि गाइस, फर्स्ट टाइम होला सोते पनि यस्तो हुँदो रहेछ यता आएर देख्न सक्नुभयो होला। मुखले फुकिबस्नु पर्दैन गाइस, नि मुखले फुक्नै पर्दैन, कस्तो दामी आगो बल्छ नि।
यसो यसरी सोते गाइस, सोते ए सोते। तपाईँहरूले उँधोतिर हेर्दैछ भने हेर्नु होला, आगो चाहिँ यसरी फुक्छ है, आगो चाहिँ यसरी। टक्क यसलाई यसो गऱ्यो, हावा खोल्यो, छ्याप्पै बन्द गऱ्यो। अनि अर्को चिज यहाँ छ है गाइस, भर्खर बिहानको दुध हो यो चाहिँ, चौडीको बिहानको दुध। अघि बिहान भर्खर दुधको एक भाँडा, यसको घिउ छुर्पी सब हुन्छ। यहाँ दुधै हो, यो पनि दुधै हो। घिउ यता हुन्छ। ओ गाइस, घिउ देख्न सक्नुहुन्छ है, घिउ चाहिँ यहाँ यस्तो हुन्छ गाइस, यहाँ मजाले बनाएर राखेको देख्न सक्नु घिउ यस्तो हुन्छ। घिउको चाहिँ एक किलोको चाहिँ 800 रुपियाँ। ए याकको कानमा लाउने झुम्का। ए यो चाहिँ याक खेत्ने हो, याक खेत्ने। यसमा ढुङ्गा हालेको आउँछ होइन गाइस, पड्का। आम्मा कानै ठिक हो। अब तपाईँलाई अर्को पनि देखाउँछु, यो पड्का होइन गाइस, अब ढुङ्गा हालेर हिर्काउने देखाउनु। यी गाइस देख्न सक्नुहुन्छ, यो चाहिँ अब हालेर यहाँ पड्काउनुपर्छ है। यो चाहिँ ढुङ्गा होइन, यो चाहिँ यहाँ हाल्यो, त्यहाँबाट याकलाई खेदाउँछ। यस्तो चौडीलाई चाहिँ यसरी खेदाउँछ गाइस, अलिक माथिल्लो भयो, यसरी हेर्नु गाइस, देख्यो हो। यसलाई चाहिँ हामीले गुलिली भन्छ, यो चाहिँ चौडी खेद्ने उयो। अब हेर्नु ऊ पर गाइस, यसको नाम चाहिँ हुर्तु। अझ एउटा हानेर देखाउनु नि, चित्तै बुझेन। एउटा ल गाइस, यसलाई यसरी पक्रिने, यसलाई यहाँ पक्रिने, त्यहाँदेखि यो ठ्याक्कै यहाँ राख्ने हो। अब गाइस हो यसरी फाल्छ गाइस ढुङ्गा चाहिँ। यो चाहिँ हुर्तुक भन्छ गाइस, देख्नुभयो होला गोठमा यस्तो यस्तो सामानहरू छ युनिक। आया यो गोठको जग्गा, याकहरू राख्ने ठाउँ, यहाँ टक्कै बाँध्ने ठाउँ होइन, टक्कै यहाँ बाँध्छ, यहाँनिर टक्कै बाँध्छ। अहिले जान्छ म ऊ माथि जान्छु, त्यहाँ माथि गएर खास तपाईँलाई मेन इम्पोर्टेन्ट त्यहाँ पनि देखाउनु पर्ने छ, त्यो पनि देखाउँछु। अहिले चाहिँ याकहरू सब चर्नु गइरहेको छ, भेट्दैन नि त, बेलुका मात्रै लिएर आउँछ, त्यही भएर अहिले गोठहरू सब खाली। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बच्चाहरू राख्छ, टक्कै बच्चाहरू है, यस्तो भएर टक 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 बच्चाहरू चाहिँ यहाँ राख्छ है। अहिले भरे आएपछि बेलुका आएपछि तपाईँलाई बच्चाहरू पनि देखाउँछु, याकको बच्चाहरू है, कस्तो दामी दामी छ। अहिले त सबै याकहरू चाहिँ जङ्गल पठाउँछ नि त, यस्तो कहाँ कहाँ पठाउँछ, चर्छ नि त, भरे खोज्नु गएर लिएर आउँछ हो। गाइस यहाँ सिकुवा देख्न सक्नुहुन्छ, ए ओरिजिनल सिकुवा, यहाँ तलबाट आएको सिकुवा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा सिकुवा पाउँछ नि गाइस, कस्तो मिठो गनाउँछ हो सिकुवा सिकुवा। यो चाहिँ उँधोतिर हुँदैन यहाँको, यो चाहिँ चिसोमा मात्रै हुन्छ यो सिकुवाहरू, देख्न सक्नुहुन्छ। मामा ए सिकुवा। अहिले चाहिँ दाउरा बोक्नु गएको उकालो हिँड्दै कस्तो स्याटिस छ यो सिकुवाहरू है, देख्न सक्नुहुन्छ कस्तो दामी है, चिटिक्कै स्याटिस है फुल। यो फुलको नाम चाहिँ मलाई थाहा भएन हो गाइस, कमेन्टमा भन्नु होला के हो भनेर। यो फुलको नाम चाहिँ च्याटिस है। सो गाइस दाउरा बोकेको अवस्था सानो गरम हुँदो रहेछ, त्यही मजा आउँदैछ बोक्नु चाहिँ तर। सो गाइस अब चाहिँ हामी चौडी लिनु जान आँटेको, चौडी लिनु जाँदैछ, खानासाना पनि खाइसक्यो, अब चाहिँ चौडी लिनु गएको है गाइस। टन्नै भुँडी भइसक्यो, हिँड्नु नसक्ला जस्तो अवस्थामा छ। अब चाहिँ चौडी लिनु गएको, म तपाईँहरूलाई देखाउँछु है बाटोमा के के हुन्छ सब देखाउँछु। सो गाइस हिँड्दा हिँड्दा हत्तु भइसक्यो है, यहाँ माथि आइपुगिसक्यो हामी, यत्रो माथि। तपाईँलाई मैले भन्दै थिएँ नि अघि माथिबाट देखाउँछ नि है, एलिफेन्ट लेक देख्नुभयो, ए हात्ती लेक भन्छ यसलाई। सुर त्यहाँ देख्नुभयो है, गोप्रोमा कतिको देख्छ कुनै हो, सुर ऊ तल छ ऊ सुर। त्यही हो गाइस, हामी चाहिँ हिँडेर जाँदैछौँ अब याक खोज्नु, याक कहाँ छ कुनै हो, यहाँदेखि उतै जानुपर्छ। त्यही गाइस जग्गाको प्लेसहरू चाहिँ म नामहरू भन्दिनँ, किनभने यो डल्लै बोर्डर एरिया हो नि त गाइस, त्यही भएर नामहरू भन्नु हुँदैन है भ्लगतिर, त्यही भएर चाहिँ म भन्दिनँ पनि है गाइस। हत्तु भयो यतातिर फेरि हिँड्नु कस्तो साह्रो पर्छ हौ, पानी हेर्नु नि गाइस, पानी चिसो चिसो पानी आउँछ।
याक हेर्दै हिँड्नुपर्छ। यता हेर्नु भ्यू कस्तो सेटिस भइरहेछ। सो गाइस, हामी हिँडेको चाहिँ 1 घन्टा भइसक्यो, याक पाउनु छैन, चौडी खोज्दा खोज्दा भइसक्यो। अक्सिजन लिन साह्रो परिसक्यो। उकालो हिँड्दा हिँड्दा हत्तु भइसक्यो गाइस, अझै उकालो जाँदैछ। 1 घन्टा भयो हिँडेको, अब अरू कहाँ छ? यहाँ तलतिर पनि कराउँदैछ, ऊ पर पनि रहेछ। याक चाहिँ यस्तै हुन्छ रहेछ, देख्न सक्नुभयो? ए घन्टी हान्छ है गाइस। चौडी देख्न सक्नुहुन्छ, ऊ पर ऊ त्यहाँ पनि छ, यहाँ ऊ पर ऊ माथि ऊ डाँडा डाँडामा। गाइस म त सास फेर्नु साह्रो पऱ्यो। हाई अल्टिट्युडमा भएर होला गाइस, बोल्नु पनि सकेको छैन। त्यो गाइस चौडी पनि भेटिसक्यो, अब एकछिनमा भेटौँ है। एकछिन रेस्ट गर्छु हो। अब एकछिनमा चौडी सौडी बटुल्छु होइन, माथिबाट पनि बटुल्छ, त्यहाँ म पनि हल्का एकछिन सकाइदिन्छु चौडी बटुल्नु होइन। अन्त त्यो मैले खोजेको चिज चाहिँ हेर्दै हिँड्छु, तपाईँहरूलाई पायो भने चाहिँ है देखाइदिन्छु भनेको, खोइ देख्नु छैन। यति टाढो आउँछ है चौडीहरू, आम्मामा। यहाँदेखि हिँडेर आएको होइन त गाइस, पसिना पसिना भइसक्यो अप अप। ल गाइस अब एकछिनमा भेटौँ है गाइस। यहाँ हेर्नु नि गाइस चौडी। ल के जु ल म जान्छु नि ल उकालो। जन्नत गाइस, जन्नत देख्न सक्नुहुन्छ, जन्नत भन्छ यसलाई चाहिँ। जन्नतमा छु गाइस, जन्नतमा। तपाईँलाई एउटा चिज देखाउँछु अब चाहिँ ल, जुन चिज देखाउँछु भन्थ्यो नि त्यो आज चाहिँ मैले फाइनली देखिसकेँ, टाढैबाट देखेँ कि तपाईँलाई देखाउँछु। अम्बो चौडी क्या कुदेको होइन, अम्बो अम्बो अम्बो। यो के हो गाइस, यो के हो भन्नुहोस् न तपाईँहरूले, यो के हो? बिहानदेखि तपाईँहरूलाई म जन्नतमा गएर देखाउँछु भन्दै थिएँ नि गाइस, यही हो यही। यो के हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ हो Sikkim queen, Sikkim queen flower. तपाईँहरूले आजसम्म देखेको छ कि छैन? म देखाउँदैछु गाइस तपाईँहरूलाई सिक्किम क्विन फ्लावर। यता चाहिँ भन्छ, यहाँको मान्छेहरूले चाहिँ भन्छ गाइस है, यसलाई चाहिँ यहाँको मान्छेहरूले केजु भन्छ गाइस, केजु भन्दो रहेछ। अनि सिक्किम सुन्दरी, सिक्किम सुन्दरी पनि भन्छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी है, वाह। यहाँ हेर्नुहोस् न गाइस, आम्मामा म जत्रो हल्को देख्नुभयो। सिक्किम क्विन फ्लावर चाहिँ यही हो गाइस, सिक्किम क्विन फ्लावर चाहिँ। आम्मामा पत्ता हेर्नु नि गाइस, यी तपाईँहरूलाई मैले अघि पात मात्रै देखाउँथेँ होइन, यी फुल्दाखेरि कस्तो स्याटिस देखेन, स्याटिस। अरू बेला मैले सधैँ देख्थ्यो तर गाडीबाट है, आज चाहिँ छेउबाट गाइस म जत्रै छ होला। यी देख्न सक्नुभयो, यी कस्तो दामी हुन्छ है। यी तपाईँहरूलाई यहाँ पनि देखाउँछु, यी यहाँ उपरतिर देख्नुभयो, यो पनि हो, यो चाहिँ पलाउन आँटेको रहेछ, उ यहाँ छ उपर, यहाँ माथि डल्लै पलाउन आँटेछ। यो चाहिँ गाइस, यो फुल चाहिँ हामीले उँधो लानु पाउँदैन गाइस, गान्तोकतिर लानु पाउँदैन, फरेस्टले देख्यो भने ती पक्रेर लान्छ। यो फुल चाहिँ लानु पनि पाउँदैन, यीको यहीँ हो गाइस। यो फुल चाहिँ उँधोतिर पाउने पनि होइन गाइस हो, यो चाहिँ हिउँ पर्ने जग्गाहरूतिर है, उँभो उँभोतिर मात्रै हुन्छ। यहाँ देख्न सक्नु होला गाइस, म जत्रै छ है, आम्मामा। सिक्किम क्विन, सिक्किम सुन्दरी गाइस, देख्न सक्नुभयो होला चाहिँ। अम्बो यसको भित्र क्या दामी हुँदो रहेछ गाइस। ए ए ए अम्बो वाउ, क्या दामी, देख्न सक्नुभयो यसको भित्र। यी अम्बो यी देख्न सक्नुभयो यी गाइस, यी आम्बो क्या छ टिस है गाइस। कास यो घर लानु पाएको भए हुन्थ्यो है, एकदमै दामी। यता चाहिँ गम्बुट लगाएर हिँड्नु छ। ए कस्तो दामी है, चाइनिज दुबो जस्तो। ए त्यो गाइस, अब फगी पनि लाग्दैछ, अब घर जानुपर्ने अवस्था हुन्छ। भित्र चाहिँ यस्तो हुँदो रहेछ, यसको भित्र चाहिँ चुटाउनु मन लागेन गाइस हो। खान्छ भन्छ, के खान्छ कुनै, यसको डाक्ला खान्छ अरे गाइस। यो टिप्दा चाहिँ हल्ला नगरी टिप्नु भन्छ, नभए टरो टरो खाले हुन्छ अरे नि त गाइस। यो चाहिँ अमिलो अमिलो कस्तो हुन्छ अरे नि त, हल्ला गर्दै टिप्यो भने चाहिँ। छुट्टी पनि थियो, ठिकै गोटाउने काम पनि थियो, त्यही भएर ठिक्क तपाईँहरूलाई देखाइ पनि हालेँ है। माथि आएर तपाईँलाई के त, यहाँ कहाँ तल हो, हामी कहाँ माथि आएर छ है। अब तल पुग्दा पुग्दा 1.5 घन्टा जस्तो लाग्छ होला, त्यो पनि चौडी लगेर जानुपर्छ। तर एकदम ह्याप्पी क्या, तपाईँहरूलाई मैले यो चिज देखाउनु पाएँ। त्यो गाइस, अब चाहिँ ओह्रालो लागेको अवस्था देख्न सक्नुहुन्छ नि, यसरी खेदाउँछ। याक देख्न सक्नुभयो होला। त्यो गाइस, अब है आजको लागि चाहिँ यति नै, आजको लागि चाहिँ यति नै है गाइस। अब भिडियो चाहिँ एन्ड गर्छु, अब कहिले हुन्छ के हुन्छ है, भेटौँला गाइस होइन। अब गाइस त्यही हो, मेरो हालत यस्तै छ, अब काम गर्नुपर्छ है। त्यही भएर त्यस्तो बेसी भ्लग अपलोड गर्दिनँ, भ्लग बनाएको पनि छुइनँ हो, त्यस्तो बेसी टाइम पनि पाउँदैन। त्यही भएर चाहिँ अब कम्ती कम्ती हाल्दै गर्छु है। तपाईँहरूले सपोर्ट माया गर्नु चाहिँ नछोड्नु होला। त्यही भन्दा है, यदि च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला है, बेल आइकनलाई अल गर्नु दबाइदिनु होला, अल गर्नु होला, ताकि हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। त्यही हो गाइस, अब गान्तोक जाँदा भिडियो अपलोड गर्छ गाइस, अब कहिले हो के हो है। अब त्यही हो गाइस, अब यस्तै छ जिन्दगी है, हेर्दै जानु होला। तपाईँहरूले माया सपोर्ट गर्नु चाहिँ नछोड्नु होला है। धेरै दिन भ्लग नगरेर पुरा मुख लटपटिँदैछ मेरो। नेक्स्ट भ्लगमा भेट्नु होला है guys. Take care, see you soon in the next vlog guys. Bye bye, love you all.